भारतीय कामी उन्नयन परिषदको आयोजनामा गोर्खे अम्बेटकरको नामले परिचित स्वर्गीय कमान सिंह रामुदामुको 91औं जन्म जयन्ती केन्द्रीय कार्यालय हरिजन रोडमा पालन गरिएको छ। उनले गोर्खा समुदाय लगायत अनुसूचित जाति जनजातिको हक हितको निम्ति दिएको योगदानको स्मरण गर्दै उनको तस्बिर अघि खदा लगाएर श्रद्धाञ्जली अर्पण गरिएको थियो। यस विषय भारतीय कामी उन्नयन परिषद राज्य सचिव सञ्जय विश्वकर्माले थप जानकारी दिएका छन्।
सम्पूर्ण दर्शकवृन्दहरूलाई विशेष हामी भारतीय कामी उन्नयन परिषद केन्द्रीय समिति साथै पश्चिम बङ्गाल राज्य समितिको पक्षबाट हजुरहरूलाई न्यानो अभिवादन। र आज 23/7/2021 र आज हाम्रा प्रख्यात हाम्रा गोर्खे अम्बेडकर भनौँ हाम्रा कमान सिंह रामुदामुज्यूको 91औं जन्म जयन्ती। यो कतिपय पेन्डेमिक कोभिडको कारणवश आज हामी कम्ती मात्रामा जुटे तापनि आज हामीले यहाँनिर मनाउन सक्षम बन्यौँ। र विशेष हामी आज भारतीय कामी उन्नयन परिषद केन्द्रीय समिति साथै पश्चिम बङ्गाल राज्य समितिको पक्षबाट हामी कमान सिंह रामुदामुज्यूलाई उच्च स्तरमा उहाँको हामी सम्झना राख्न चाहन्छौँ। उहाँ हुन त आज यो पार्थिव शरीर हाम्रो समक्षमा नभए तापनि उहाँको कर्म, उहाँको योगदानले अझै पनि उहाँ हाम्रो मानसपटमा उहाँ जीवितै हुनुहुन्छ। र आज 91 वर्ष जन्म जयन्ती हामीले यहाँ मनाइरहेको छौँ र हामी ईश्वरसित प्रार्थना गर्छौँ कि उहाँको आत्माले सदैव शान्ति पाओस्। साथै उहाँको जति पनि परिवारहरू आज हुनुहुन्छ, उहाँको परिवारहरूले जति पनि सोच्नु भएको छ उहाँहरूको सम्पूर्ण सम्पूर्ण इच्छाहरू भगवान्ले पूर्ण गरिदियोस्। र विशेष भारतीय कामी उन्नयन परिषद पश्चिम बङ्गाल राज्य समिति साथै केन्द्रीय समिति आज हामी यहाँनिर मणिकुमार सिंहज्यू जो केन्द्रीय समितिका अध्यक्ष महोदय हुनुहुन्छ, त्यसरी नै टिकाराम गजमेरज्यू, हाम्रा यामकुमार रसाइलीज्यू, त्यसरी नै प्रणेश गजमेरज्यू, साथै अन्य अन्य हाम्रा आकाश लामगादी अनि हाम्रा नारी प्रकोष्ठका हाम्रा दिदीबहिनीहरू पनि यहाँनिर आज हाम्रो समक्षमा आउनुभएको छ। र विशेष कमान सिंह रामुदामुज्यू यस्तो व्यक्तित्व हुनुहुन्थ्यो, उहाँले केवल अनुसूचित जाति र अनुसूचित जनजातिलाई मात्र नसोचेर उहाँले सम्पूर्ण सम्पूर्ण गोर्खा समाजलाई नै समेट्नुभयो उहाँले। र समेटेर उहाँले भारतको संविधानमा अनुसूचित जाति अनि अनुसूचित जनजातिको निमित्त के कस्तो प्रकारको प्रावधानहरू छ उहाँले सदैव नै उहाँले बुझाउने गर्नुहुन्थ्यो। र अनुसूचित जाति अनुसूचित जनजातिलाई कस्तो प्रकारले आफ्नो हक र अधिकारको निमित्त हामीले लड्नुपर्छ अनि हाम्रो छात्र छात्राको निम्ति हामीले के गर्नुपर्ने हो र छात्र छात्राहरूले कस्तो प्रकारको सहुलियत सरकारको माध्यमबाट पाउँछ, ती सबैका हामीलाई मूल मन्त्र सदैव दिइरहनुहुन्थ्यो। र आज हामीलाई दुःख लाग्छ उहाँ हामी समक्षमा नभए तापनि उहाँले जुन प्रकारले एउटा योगदान दिनुभयो त्यो योगदानको सायद हामीले सदैव हामी मूल्याङ्कन गर्नेछौँ र आज म शब्दमा बयान गर्न सक्दिनँ र उहाँको योगदान यति मात्रामा छ। र विशेष उहाँको एउटा भनाइ चाहिँ सदैव हाम्रो दिमागमा रहेको छ। उहाँसित हामी चिरपरिचित थियौँ, व्यक्तिगत तौरले पनि हाम्रो सम्बन्ध राम्रो थियो र मसित एउटा व्यक्तिगत तौरले मसित भेट्दाखेरि नानी हामी अनुसूचित जाति, हामी कुनै हालतले पनि जनजाति हुन सक्दैनौँ। यदि अनुसूचित जाति जनजाति हो भने हामी अनुसूचित जातिलाई त्यागेर मात्र जनजाति हुन सक्छौँ। यदि फेरि जनजाति पनि हामीले हुन सकेनौँ भने हामीले त्यागेको अनुसूचित जातिको केही पनि हुँदैन भन्नुहुन्थ्यो। ती कुराहरू आज उहाँको यो 91औं जन्म जयन्तीमा यो सम्झना गर्दाखेरि उहाँले बोलेको उहाँको भेटघाट एउटा आलो लाग्दछ। र विशेष हामी उहाँको सम्पूर्ण सम्पूर्ण परिवार मात्र र हाम्रो सम्पूर्ण हाम्रो अनुसूचित जाति अनुसूचित जनजाति साथै हाम्रा सम्पूर्ण सम्पूर्ण हाम्रा गोर्खे समाजलाई आजको 91औं जन्म जयन्ती कमान सिंह रामुदामुज्यूको हामीले पालन गरिरहेको छौँ। यस शुभ उपलक्ष्यमा हामी सम्पूर्ण हाम्रो समाजको, हाम्रो जातिको, हाम्रो गोर्खा समुदायलाई हामी न्यानो अभिवादनसहित उहाँलाई हामी बधाई स्वरूप टक्राउन चाहन्छौँ। धन्यवाद।